माननीय श्री यामलाल कंडेल, समय 7 मिनेट।
सभामुख महोदय, आज हामी आगामी वर्षको बजेट वा विनियोजन विधेयकको सिद्धान्त, उद्देश्य, प्राथमिकता र नीतिका सम्बन्धमा छलफल गर्न गइरहेछौँ। विषय केन्द्रित छलफल हुँदाहुँदै पनि धेरै विषय यहाँ उठे। विषयतिर केन्द्रित हौँ वा कार्यसूचीसँग केन्द्रित हौँ वा विषयसँग केन्द्रित हौँ, म दुविधामा छु। यद्यपि फेरि मलाई तोकिएको समय निश्चित छ, यो दलीय व्यवस्था छ। केही प्रश्नहरू यहाँ उठेका छन्, म त्यसलाई साङ्केतिक रूपमा आफ्नो धारणा राख्न चाहन्छु, त्यसपछि म विषयमा जान चाहन्छु र म अनुरोध गर्न चाहन्छु। यस कारणले कि कार्यक्रम अनुसार स्वयं मन्त्रीज्यूले जवाब दिने कार्यक्रम छ। उद्घाटनमा पनि धेरै कुरा उठे, हिजो मुख्यमन्त्रीले पनि कति सम्बोधन गर्नुभयो, अहिले मन्त्रीज्यूले पनि सम्बोधन गर्ने विषय सूची मैले देखिरहेको छु। यो दलीय व्यवस्था हो। जे प्रश्न उठिरहेका छन्, स्केप हुँदा व्यक्ति स्केप हुन सक्छ, तर पार्टी स्केप हुन सक्दैन। उठाउनेले किन उठाउनु भयो म अहिले प्रश्न गर्न चाहन्न, तर म त्यो दलको एउटा सभासदको नाताले म पनि सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। कति बेला कसरी तपाईँहरूले जवाब दिन मिल्छ त्यो तपाईँहरूको कुरा हो, तर प्रश्नबाट मुद्दाबाट भाग्ने कुरा व्यक्तिका निम्ति उपयुक्त हुन सक्ला, तर पार्टीका निम्ति उपयुक्त हुँदैन। यो भूगोलको पार्टी होइन, यो नेकपाको पार्टी हो, नेकपाको सरकार हो। कसलाई के गर्ने कुरा छ त्यो तपसिलको कुरा हो। त्यस कारणले म नेकपाको सरकार त्यो आधारबाट अगाडि बढ्ने गरी आफ्ना प्रस्तुतिहरू राख्नका निम्ति राख्न चाहन्छु र म विषयसँग जान चाहन्छु। हामी यो तेस्रो पटक यस्तो दस्तावेजमा छलफल गर्दैछौँ। संरचना उही छ वा जे सरकार थियो त्यही सरकार छ, जो प्रस्तोता हुनुहुन्थ्यो त्यही वहीँ प्रस्तोता हुनुहुन्छ। परिस्थिति कोभिड मात्रै बदलिएको छ। त्यस कारणले म भन्न चाहन्छु, लेखिएका सबै कुरालाई सिद्धान्त भन्न मिल्छ कि मिल्दैन त्यसमा मन्त्रीज्यू जानकार हुनुहुन्छ। बजेट बनाउने आधार भन्न सकिएला, सिद्धान्तै भन्नका निम्ति केही चिज चाहिन्छ होला, त्यसमा हेक्का राखौँ। जब प्रस्तोताको संरचना उही छ, व्यक्ति उही छ भने सिद्धान्त र उद्देश्य एउटै बनाइएन भने त्यसले के असर पार्छ त्यसमा उहाँ जानकार रहनुहुन्छ जस्तो लाग्छ। समय संक्षिप्त भावनाले म अनुभवका आधारबाट यो नीतिमा यिनै कुरा उल्लेख गरिएको भए उल्लेख गरिएका कुराहरू म अहिलेतिर जान चाहन्न किनकि समय छैन। तर यो दस्तावेजमा नीतिमा निम्न कुराको पनि म व्याख्या गर्न चाहन्न किनभने समयले साथ दिँदैन। यो नीतिमा मैले के ठानिरहेको थिएँ भने आजसम्मको अनुभवका आधारबाट हाम्रो कार्यान्वयन क्षमता बढाउने के कुरा सोचियो त? कार्यान्वयन भनेको बजेटको कार्यान्वयन हेर्ने हो भने त त्यो त निराशाजनक छ। त्यस कारणले यो नीतिमा बजेट कार्यान्वयनको क्षमता वृद्धि गर्न सक्ने गरी हामीले के नीति बनाउन पर्थ्यो, के गर्न जरुरी थियो, त्यो कुरा उल्लेख गर्ने कुरामा ध्यान दिँदा सरकार फलदायी बन्न सक्ने अवस्था रहन सक्थ्यो। म यसमा एउटा यो विषय राख्न चाहन्छु। दोस्रो विषय, हामी सधैँभरि अनुदानमा भर पर्ने वा हाम्रो आन्तरिक स्रोत बढाउने तरिका के हो, त्यतातिर अलि बढी ध्यान केन्द्रित हुनुपर्ने अवस्था थियो। माथिबाट प्राप्त गरेको चिजको बाँडफाँड मात्रै गर्ने वा व्यवस्थापक मात्रै बन्ने वा आफैले आम्दानी गर्ने कुरा के हो? हाम्रो कर्णाली प्रदेशको सन्दर्भमा पहिलो वर्ष त हामी पहिलोचोटि थियौँ, आज हामी तेस्रो बजेट वा तेस्रो चौथो बजेट तेस्रो नीति यस्तो किसिमको छलफलमा सामेल छौँ भने आन्तरिक स्रोत बढाउने तरिका कसरी अगाडि बढ्ने कुरा हुन्थ्यो त्यो कुरा यसमा लेखिनु पर्थ्यो। अर्को, आजसम्म पनि बजेट बन्दैछ, सबै मान्य जानकार हुनुहुन्छ भने थाहा छैन, तर योजना कसरी बन्छ कुनै विधि तय छैन। यद्यपि हामी कहाँ योजना आयोग बनाएको छ, त्यसले एउटा दस्तावेज प्रकाशित गरेको छ, त्यसको म प्रारम्भिक अध्ययनमा छु। म अहिले धेरै त्यत्रो विद्वान मित्रहरूले निकालेको म अहिले पनि टिप्पणी गर्न चाहन्न, तर योजना छनौट कसरी हुन्छ, प्रक्रिया के हो, विधि के हो, यो पहिले नै प्रश्न पार्ने कुरा गरेको भए मलाई लाग्छ जनता पनि सचेत हुने, जनप्रतिनिधिहरू पनि सचेत हुने, मान्य सदस्यहरू पनि त्यो बाटोबाट जान पर्ने कुरा हुन्थ्यो। त्यो कुरामा यसमा प्रश्नता हुनुपर्ने अवस्था रहन्थ्यो। त्यस्तै प्रक्रिया त एउटा भयो, छनौट कसरी हुन्छ त यसका बारेमा, यस्ता नीतिगत कुराहरूका बारेमा प्रश्नता पार्ने कुरा गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अर्को छनौट कसरी हुन्छ, खर्च कसरी गर्ने। अब यहाँ खर्च गर्ने के छ भने अहिले पनि उठिया छ, म पनि धेरै जाँदा त्यो अध्ययन गरी नसक्ने तहमै हुँदा रहेछन्। आज हामी 3 वर्ष पुग्दाखेरि पनि ऐनबाट होइन, नियमावलीबाट होइन, कार्यविधिबाट सबै बजेट खर्च गरिरहेछौँ त। के यसले सुशासन कायम गर्छ? के आर्थिक अनुशासन कायम हुन्छ? अनि कार्यविधि पनि कसले तय गर्छ त भन्दा सामूहिक पनि छलफल हुँदैन अरे। जुन मन्त्रीले जुन योजना चलाइरहनु भएको छ वा जुन मन्त्रालयले जुन योजना चलाइरहेछ त्यही मन्त्री तहबाट नै कार्यविधि तय गरेर आज एउटा तय हुन्छ, काम गर्दै गयो, फेरि भोलि अर्को तय हुन्छ। त्यसबाट छलफल गर्ने कुरा के उपयुक्त हुन्छ? के त्यसैलाई नै राम्रो ठानिरहनु भएको छ? होइन, त्यसलाई सुधार गर्नुपर्ने जरुरी छ भने यो खर्च गर्ने जुन तरिका छ, कानुन पुर्याउने जुन तरिका छ वा कार्यविधिबाट नै 3 वर्षपछि पनि खर्च गर्ने जुन तरिका छ, यसका बारेमा मलाई लाग्छ ध्यान दिनु जरुरी छ, नीति बनाउन जरुरी छ, धारणा बनाउन जरुरी छ। म यो सुझाव स्वरूप राख्न चाहन्छु। त्यस्तै अर्को आर्थिक अनुशासन, यत्र धेरै प्रश्न उठिरहेछन्, उठेका उठै छन्। यसबीचमा मान्य सदस्यहरू संसदीय समिति मार्फत अनुगमनमा जानुभएको छ। मैले प्रारम्भिक रूपमा सोद्धा कसैको पनि राम्रो कुरा छैन, तर एउटा पनि कहीँ पत्ता लागेको पनि छैन, एउटा कुनै कारवाही भएको छैन। तर सरकारमा रहेका बाहेक सबैले हामी के भन्छौँ भन्दा बेठिक भइरहेछ। आर्थिक अनुशासन 3 वर्षको अनुभवमा के हो त तपाईँको वा मन्त्रालयको वा सरकारको कसरी आर्थिक अनुशासन कायम गर्न सकिन्छ त? यो कुरालाई यसमा समेटेर जानुपर्ने हो। अर्को सुशासनको कुरा हुन त 7वटा प्रदेशमध्ये ओएनएम सर्वे गरेर आफ्नो संरचना गर्नुभयो, तर म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, त्यो ओएनएम सर्वेको जे ढाँचा छ त्यो कायम रहँदासम्म तपाईँले भनेको सुशासन गर्ने कुरामा के सार्थक रहन्छ? खरदार हाकिम, अधिकृत लेखा अधिकृत हुने व्यवस्थाले सुशासन कायम हुन सक्छ? मेरो विचारमा मैले व्याख्या गरिनँ, त्यसले रहँदैन। त्यसमध्ये पनि 9वटा जिल्लामा कार्यालय छ, जहाँ 4वटा निर्वाचन क्षेत्र छ, जहाँ जनसङ्ख्या छ, त्यहाँ कार्यालय राख्नु भएको छैन त, अनि त्यसले सुशासन कायम गर्छ त? गर्दैन त। त्यस्तै अर्को गम्भीरतापूर्वक हाम्रो परिस्थिति यस्तो छ, चालु वर्षका योजनाहरू यही वर्षमा सकिन्छन्, तर समयका कारणले, कोभिडका कारणले गर्दा यही वर्ष नियमले यही वर्ष सकिने, तर दायित्व सिर्जना भएका योजनाहरूलाई यो वर्ष के गर्नुहुन्छ त? समय अवधिले सकिन्छ, तर दायित्व सिर्जना भइसकेका छन् ती योजनाहरू यो वर्ष आउँदा, अर्को बजेट आउँदा के गर्नुहुन्छ? अब समय सकियो छोडिदिनुहुन्छ, त्यसो हो भने त्यो दायित्व सिर्जना भएको अवस्थालाई कसरी समाधान गर्नुहुन्छ? यतापट्टि गम्भीरतापूर्वक ध्यान जाँदा मलाई लाग्छ एउटा ध्यान दिनुपर्ने पाटो। अर्को म व्याख्या गर्न चाहन्न, योजनालाई नै व्यवसाय बनाउने प्रवृत्ति हाम्रो प्रदेशमा अलि हाबी देख्छु, त्यसलाई तपाईँ कसरी निरुत्साहित गर्नुहुन्छ? के छ तपाईँको सोच, सरकारको सोच के छ? त्यो आधारबाट अगाडि बढ्न पर्ने हुन्छ। अब सन्तुलित बजेट त विगतको छलफल हेर्दा सबैले तारिफ गर्नुभएको छ, तर सबैले तर लाउनु भएको छ। कारण के हो त भन्दा विश्वासको सङ्कट छ। बजेट पास भयो, म सुन्दैछु, मलाई थाहा छैन, अहिले नै असन्तुलित बजेट बन्ने गरी, दायित्व सिर्जना गर्ने गरी सरकारले योजना त छानिसकेको छ अरे त भन्नुहुन्छ सन्तुलित बजेट। यही बीचमा तपाईहरूले छानेका कतिपय योजना र बजेटले असन्तुलित बजेट बन्ने गरी, आधार र दायित्व सिर्जना गर्ने गरी सरकार अगाडि बढिसकेपछि कसरी सन्तुलित बजेट बन्न सक्छ? म विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु कि आज परिस्थिति विषम छ, हामी सबैले अगाडि बढाउनु पर्ने एउटा अवस्था छ। लामो समयसम्म राम्रो काम गर्नुभयो, सानो कुरामा तलबितल गरियो भने बाहिर रहेको आवेग र उत्तेजनाले वर्ष दिनभरि वा 3 वर्षसम्म तपाईँहरूले गर्नुभएको कामले तपाईँहरूलाई मात्रै होइन, नेकपा पार्टीप्रति सार्वजनिक प्रश्न चिन्ह खडा हुने अवस्था सिर्जना हुन्छ। त्यसकारणले मैले विषयगत रूपले मात्रै यिनै कुरा, ती तपाईँले उल्लेख गरेका कुराको साथसाथै यिनै कुरा पनि उल्लेख गरेर जानुभएको भए व्यवहारका आधारबाट आगामी दिनको बजेट अलि परिष्कृत हुन सक्थ्यो, त्यसबाट तपाईँलाई बाँधिन सजिलो हुन्थ्यो। तर मेरो विचारमा के लाग्छ भने यहाँ यो पास गर्ने अघि पूर्ववक्ता मान्य सदस्यले भनेपछि अब बजेट ल्याउँदा वा अङ्क ल्याउँदा प्रस्तोताहरू नै पल्ला भारी हुने गरी बजेट त छँदैछ, उहाँहरूले त त्यसैलाई मात्र राख्नुभयो भने पनि बजेट भइसक्यो। अनि सन्तुलित कसरी हुन्छ, अहिलेका चुनौतीहरूलाई कसरी सामना गर्न सकिन्छ र दायित्व सिर्जना भएर बसेका योजनाहरूलाई तपाईँले कसरी रकमको व्यवस्था गर्नु सक्नुहुन्छ। त्यसकारणले विगतको भन्दा अहिले बजेट प्रस्तुत गर्ने कुरा मलाई लाग्छ परिस्थितिले अलि कठिन छ। त्यसमा हेक्का राखेर सरकारले जनताका बीचमा राम्रो बजेट ल्याउने गरी अगाडि बढ्ने कुरामा आज हामीले छलफल गरिरहेको यो छलफल र तपाईँले प्रस्तुत गर्नुभएको दस्तावेज कामयाबी होस्, यही शुभेच्छा शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।